के पक्कै पनि तपाईँले नयाँ फेस देख्नुभएको भर्खर देख्दै हुनुहुन्छ होइन। अब म के भनौँ, अब कहाँदेखि स्टार्ट गरौँ भन्ने भइरहेको छ कि। फर्स्ट अफ अल त मेरो भ्लगलाई सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै स्वागत छ र तपाईँलाई पनि स्वागत छ एकदम।
ल नमस्कार।
अनि सर एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई, कतिको बसाइ हो यहाँ?
हजुर, अहिले चाहिँ हाम्रो चाहिँ खासै धेरै चाहिँ छैन, टेम्पोररी बसाइ भनौँ न, 2-3 दिन, 2 दिन 1 दिन।
2 दिन है। ओहो, उहाँलाई त नेपालमा थोरै मात्राले मात्र चिन्छन् एकदमै।
एकदम सब। एकदम त्यही पनि गेम खेल्ने मात्र।
तर होइन, म त्यो पाटो अहिले म आउँछु, म यसो गरौँ न होइन, उहाँलाई किन चिन्नुपर्छ र या किन चिन्नु भन्ने पनि प्रश्न मैले तपाईँले गर्नुहुन्छ होला होइन। तर मैले एउटा कुरा भने है, उहाँलाई नेपालमा किन कम चिन्नुहुन्छ होला? इन्डियामा चिन्नु त चिन्नुहुन्छ, केही व्यक्तिहरूले पर्सनल भनौँ न उहाँहरूको सम्बन्धले चिन्नुहुन्छ उहाँलाई, तर त्यो मध्येबाट म पनि भित्र परेको छु र आज म यति खुसी छु, यति खुसी छु कि लाइक उहाँ आउनु अगाडि म ल नेपालमा आएपछि म तपाईँसँग भेट्नुपर्छ भन्नुभयो, यति खुसी लाग्यो।
एक्ज्याक्टली।
उहाँलाई मैले पहिला पनि हेरेको थिएँ, हामी कुराकानी त हामी फेसबुकमा कुराकानी हुन्थ्यो तर भेटघाट थिएन, लङ टाइम थियौँ डिस्टेन्ट।
हाम्रो
अनि जब उहाँ पर्सनली भेटेँ, ओ my God, एकदम यार मैले एकदम मलाई होइन यसो सोचेको पनि थिएन क्या, म कल्पना पनि सोचेको थिएन कि।
फाइनली आज त्यो दिन पनि आयो ल शिवजी।
अनि एकछिन एकछिन सोचेँ होइन, के सोचेँ के सोचेँ जस्तो लाग्यो कि होइन।
मैले पनि
अनि ठिक छ, मलाई यति खुसी लाग्यो। र बाँकी कुरा उहाँको कुरा गर्छु म, अबको यो कुरा अब इन्डिङ भयो, उहाँको कुरा गर्छु। उहाँलाई चिन्नै पर्छ भन्ने खास किन भन्दा उहाँ चाहिँ एउटा क्रिकेटको आइपिएल भन्ने नाम तपाईँले सुनिसक्नु भएको हुनुहुन्छ। आइपिएलमा गएको तपाईँलाई यो टी सर्ट भनेर गिफ्ट दिनुभएको छ। अनि मलाई चाहिँ यो मात्रै होइन, अरू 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 आइटमको पनि दिनुभएको है, यो छ होइन। अनि हाम्रो नामहरू पनि लेखेको हुन्छ,
यसमा पिबिकेएस।
ए नाम लेखेको हुन्छ। ल हेर्नुहोस्, ओरिजिनल टी सर्ट हो है।
पिबिकेएस। हजुर,
उहाँले चारवटा चाहिँ मलाई दिनुभएको छ। यो दिएको ठाउँमा उहाँलाई मैले यत्तिको दिन मैले कहिले सक्छु र सक्दैन, एउटा बचाउनु मेन त्यो
मलाई पनि एकदमै खुसी लाग्यो शिवजी तपाईँसँग चाहिँ भेटेर कुरा गर्न पाउँदाखेरि चाहिँ मान्छे एकदमै स्विट हुनुहुँदैछ शिवजी है।
होइन। एकदम एकदम हजुरको यतिको कुराहरू मैले चाहिँ कहिले पनि फर्काउनु सक्दैन कि, जति ठुला कुरा गरे पनि म सक्दैन। किनकि मान्छे भनेको कस्तो हुन्छ भन्दाखेरि सधैँभरि एकैनास हुँदैनन् कि होइन। तर उहाँसँग म कसरी जोडिन पाएँ, के गरेँ, कसरी त्यहाँसम्म पुगेँ, म आफैलाई एकछिन फिल लाग्यो कि ल। अनि उहाँ चाहिँ इन्डियामा हाम्रो कुन टिम हो?
हाम्रो फ्रेन्चाइजी टिम हो पन्जाब किङ्स।
पन्जाब टिम। अनि हाम्रो हिरोनी पनि कुन हुनुहुन्छ?
पन्जाब किङ्स। हाम्रो डाइरेक्टर चाहिँ प्रीति जिन्टा।
ए प्रीति जिन्टा हो।
प्रीति जिन्टा।
ओ my God, Preity Zinta भनेको हुन्छ। उहाँले चाहिँ मलाई गिफ्ट ल्याइदिनु भएको थियो उहाँ इन्डियाबाट, मैले यहाँ अब हाल्दैछु है। एकदम so thank you so much भन्न चाहन्छु। र बाँकी कुराहरू हाम्रो भ्लगको तपाईँले हेरिसक्नु भएको हुन्छ। अनि उहाँको नाम चाहिँ खास चाहिँ भन्नु त खुला लक्ष्मण, उहाँ हो, लक्ष्मण सरलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ अथवा
लक्ष्मण, लक्ष्मण खड्का। र तपाईँलाई चाहिँ मैले चाहिँ अटोग्राफ पनि दिन्छु है, इन्टरनेसनल प्लेयर जस्तै क्रिस गेल भयो चाहिँ, जो हाम्रो क्रिस गेललाई धेरै चिन्नुहुन्छ होला, जो वर्ल्डको नम्बर 1 क्रिकेटर भयो, केएल राहुल, अनि त्यसै गरी चाहिँ ठुल्ठुलो हाम्रो जो पुरानो खेलाडीहरू छन् उहाँको चाहिँ ल सक्नुहुन्छ म त
ए हुन्छ, हस् हस्, म छुट्टी।
यो चाहिँ तपाईँलाई चाहिँ अटोग्राफ। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले चाहिँ
ए ल हजुर एकछिन है।
किन भन्दाखेरि यो चाहिँ अब अपर्च्युनिटी, यो त स्पेसल हो तपाईँको लागि। किन भन्दाखेरि यो चाहिँ अटोग्राफ चाहिँ कहिलेको भनेर हुनुहुन्छ भन्दाखेरि तपाईँको 2021को। यो चाहिँ अब यिनले त रिटायरमेन्ट ल्याइसकेका छन्, क्रिस गेल भए, केएल राहुल, निकोलस पुरन, होइन, मोहम्मद सामी, उहाँको यहाँ स्पेसल।
ए ल उहाँले साइन गराएर राख्नुभएको है। ल ल, thank you so much. यो पनि एकदमै यो कहिले मैले त सोचेको पनि थिएन यार, कसम
यो चाहिँ तपाईँले के गर्नु पऱ्यो, घरमा सजाउने या त एउटा ब्याटमा चिप्काइदिने।
हो लाग्दिने।
यो स्टिकर हो, यो चाहिँ यहाँ टोन्ने।
अनि सर म एउटा कुरा सोध्छु क्या तपाईँलाई, तपाईँ मुम्बई बस्नुभयो, कति वर्ष भयो त्यहाँ बस्नुभएको?
हजुर, म बस्न लागेको त्यहाँ भयो तपाईँको 9-10 वर्ष भयो एउटै कम्पनीमा।
9-10 वर्ष भयो होइन। उहाँ धेरै प्रगति गर्नुभएको छ, यति खुसी लाग्यो मलाई होइन। र मैले तपाईँलाई के भन्छु भने मुम्बईमा गएपछि नछोड्नुहोस्, नेपाल आउनु पर्दैन। नेपालमा न इज्जत छ, न मान छ, न पैसा छ, देखाएर केही हुँदैन सर।
एक्ज्याक्टली।
अनि आफूले जुन आफूले सोचेको हुन्छ नि त्यो कहिले पनि हुँदैन, कामै छैन।
नेपालमा चाहिँ हो त्यस्तो।
त्यही भएर मैले धेरै जसो ताक्ने नै इन्डिया हो, किनकि इन्डियनहरू फिल्महरूको अब इङ्ग्लिस भयो होइन, क्रिकेटरका एकदम ऊहरू, त्यो उहाँहरूसँग किन म जोडिन खोज्छु, किन भिडियो बनाउन खोज्छु।
अब आउने दिनहरूमा चाहिँ आइपिएलमा।